ओलीजीको चाहिँ उहाँको चाहिँ नि एउटा के छ भन्दाखेरि अलि एकोहोरो स्वभावको पनि हुनुहुन्छ उहाँ, र उहाँले कुनै पनि बेला पनि विवेकसम्मत काम गरेको देखिँदैन।
केपी ओलीले।
उहाँले चाहिँ नि अलि विवेक भनेको कस्तो हुन्छ, जो मान्छे अहङ्कारी हुन्छ नि त्यसको विवेक हुँदैन, विवेक हराइहाल्छ। मैले जे गरे पनि हुन्छ भने जस्तो दुई तिहाईले जे गरे पनि हुन्छ भनेर शेरबहादुरजी र उनको अहङ्कार कसरी देखिन्छ भने टुँडिखेलमा उनलाई चाहिँ जनताले विरोध गरे।
के
नेताको त विरोध अथवा प्रशंसा दुइटै हुन्छ नि। तपाईँलाई धन्यवाद छ, तपाईँले कमसेकम विरोध गर्नु, हामीले हाम्रो गल्ती देखाउनु भयो भनेर भन्नुपर्नेमा त्यहाँ केपी ओली र शेरबहादुरले जनसमुदायलाई गाली गरे। त्यसबाट देखिन्छ कि उनीहरूको विवेक छैन, उनीहरू अहङ्कारी हुन् भन्ने देखिन्छ नि। र उनीहरूले आफ्नो विनाश आफै गरिरहेका छन्। जताततैबाट लुटेर हुन्छ कि मागेर हुन्छ कि युरोपियन युनियनबाट लिएर हुन्छ कि युएसएआइडीबाट लिएर हुन्छ कि, यहाँ त सबैले त्यही न हो नि। जसले पैसा ल्याएर आयो अब ऊ रातारात तपाईँको नेता हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ, दुई तिहाई ल्याउन सक्छ, जे पनि गर्न सक्ने भयो नि। यहाँ अहिले ठुला ठुला कलाकार हुन सक्छन्, 12 भाइ मिडिया हुन सक्छन्, त्यो त पैसाले गर्दो रहेछ नि।
जे गर्छ।
सबै डिप स्टेटको पैसा ल्याएर यहाँ हाम्रा मालिक पल्टेका छन्, रातारात कैयौँ पपुलर नेता बनेका छन्। पपुलर चाहिँ तपाईँको चाहिँ नि एकदमसित ऊ चाहिँ नि तपाईँको साइबर जुन्टा एउटा खडा गरेको छ पछाडि, अनि त्यो साइबर जुन्टाले रातारात हिरो बनाइदिन्छ। सबभन्दा ठुलो अपराधी सबभन्दा ठुलो हिरो भइराखेको हुन्छ। अहिले केपी ओलीको ओह्रालो लाग्ने बेला आएको छ। अब नचाहिने नचाहिने काम गरेर पहिले उही संसद विघटन गर्ने, के गर्ने, पार्टी फुटाल्ने सब गरेर सेकेन्ड पार्टीमा गयो, थर्ड टु थर्डबाट सेकेन्ड पार्टीमा आयो। अब चाहिँ सभा समाप्त हुने अब दिशातिर।
प्रेम कैदी सर हाम्रो साथमा हुनुहुन्छ। प्रेम सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ सर?
बहुत फर्स्ट क्लास।
अब योभन्दा अगाडि एकपटक केपी ओलीले, अहिलेको प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्दा तपाईँले सायद हाम्रो पुरानो अफिसमा बसेर होला केपी ओली भनेको अपराधी हो भन्नुभएको थियो। अहिले केपी ओलीले हेर्नुहोस् न कुलमानलाई हटायो नि त, बर्खास्त गरे।
4 महिना बाँकी थियो अरे कुलमानको, त्यति आत्तिनुपर्ने के नै थियो र त्यस्तो। तर यो चाहिँ अलिकति उनले चाहिँ उनलाई जो मान्छेहरू सल्लाह दिने मान्छे छन् नि, या त सल्लाह दिनेको विवेक छैन या केपी ओलीको विवेक छैन भन्ने कुरो देखिन्छ यसमा। र उनले अहिले आगो बलिराखेको बेलामा, राजनीतिक आगो बलिराखेको बेलामा त्यसमा अब कुलमान भन्ने घिउ थप्ने काम गरेर उनले आफ्ना विरुद्ध जनतालाई भड्काउने काम गरेका छन् एउटा।
केपी ओलीको विवेक नभए के को लागि?
अर्को कुरा के छ भने उनले अहिले जे निर्णय गरे पनि त्यसको विरोधै हुन्छ, उनी त्यति ओह्रालो लागिसके। यो त चाहिँ 62 63 सालका राजा जस्तो अहिले यिनीहरूको दिन ओह्रालो लागेको छ कि केपी ओलीले र शेरबहादुर देउवाले जे गरे पनि त्यो चाहिँ आगै लाग्छ।
होइन, त्यो जान्दा जान्दै पनि केपी ओलीले यस्तो निर्णय चाहिँ किन गरे होला? त्यो एक थान मन्त्रीलाई खुसी पार्न हो कि शेरबहादुर देउवालाई खुसी पार्न हो कि आर्जु राणालाई हो?
होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि ओलीजीको चाहिँ उहाँको चाहिँ नि एउटा के छ भन्दाखेरि अलि एकोहोरो स्वभावको पनि हुनुहुन्छ उहाँ, र उहाँले कुनै पनि बेला पनि विवेकसम्मत काम गरेको देखिँदैन।
केपी ओलीले।
उहाँले चाहिँ नि अलि विवेक भनेको कस्तो हुन्छ, जो मान्छे अहङ्कारी हुन्छ नि त्यसको विवेक हुँदैन, विवेक हराइहाल्छ। मैले जे गरे पनि हुन्छ भने जस्तो दुई तिहाईले जे गरे पनि हुन्छ भनेर शेरबहादुरजी र उनको अहङ्कार कसरी देखिन्छ भने टुँडिखेलमा उनलाई चाहिँ जनताले विरोध गरे।
के
नेताको त विरोध अथवा प्रशंसा दुइटै हुन्छ नि। तपाईँलाई धन्यवाद छ, तपाईँले कमसेकम विरोध गर्नु, हामीले हाम्रो गल्ती देखाउनु भयो भनेर भन्नुपर्नेमा त्यहाँ केपी ओली र शेरबहादुरले जनसमुदायलाई गाली गरे। त्यसबाट देखिन्छ कि उनीहरूको विवेक छैन, उनीहरू अहङ्कारी हुन् भन्ने देखिन्छ नि। र उनीहरूले आफ्नो विनाश आफै गरिरहेका छन्।
केपी ओली र देउवाले।
देउवाले सडक तताउने काम चाहिँ आफ्नो विरुद्ध जनता भड्काउने काममा चाहिँ उनीहरूले चाहिँ के गरिरहेका छन् भने जे मन त गरिराखेका छन् के।
सुन्नु न, अब यता राज संस्थाको माहौल ह्वात्तै बढेर गएको छ। तपाईँहरू त यो राज संस्थाको माहौल बढोस् भन्ने चाहने मान्छे हो होइन?
हो,
केपी ओली पनि त्यही चाहने मान्छे हुन् कि जस्तो पो लाग्यो। तपाईँले कसरी चिन्नुहुन्छ केपी ओलीलाई?
किनभने उनले जे जे गरिदिए सबै राज संस्थालाई चाहिँ फाइदा पुग्ने हिसाबले काम गरिदिए। रविलाई 5 ठाउँमा मुद्दा, 5 जिल्ला यसरी घुमाइयो कि सबै अपराधी चाहिँ के रवि लामिछाने मात्रै हुन् जसरी घुमाइयो। त्यस पछाडि अहिले बालेनलाई पेलेको पेलै छन्, कुलमानलाई हिजो बर्खास्त गरे, अब फेरि के गर्ने, ऊ राजालाई चाहिँ थुन्छु भन्ने कुरा आइरहेछ होइन। यो सबै निर्णयहरू चाहिँ राज संस्थाको पक्षमा माहौल बनाउनको लागि गरिएको जस्तो देखिया छ होइन। तपाईँले कसरी चिन्नुहुन्छ केपी ओलीलाई?
होइन, यो चाहिँ तपाईँले हेर्दाखेरि त्यसरी हेर्नुभयो, मैले हेर्दाखेरि त्यसरी हेर्दिनँ।
कसरी भन्नुहोस् त?
यो के छ भन्दाखेरि केपी ओली शेरबहादुरको पछाडि अहिले पहिले अमेरिकन डिप स्टेटहरू थिए, अहिले चाहिँ नि यो युरोपियन युनियन, बेलायत र क्यानाडा आएको छ। यो अब ट्रम्पले त यिनीहरू ठग हुन् भनिहाल्यो, सङ्घीयताको पनि विरोध गर्यो, सबको चाहिँ युएसआइएड सारा सब खारिज गर्यो।
बेलायत र क्यानाडा।
ट्रम्पले चाहिँ तपाईँको देख्नु भएको छ नि, यिनीहरूलाई ठग हुन्, यो सिस्टमै ठगी सिस्टम हो। र यहाँ यिनीहरू जे गरिरहेका छन् राष्ट्रघात गरिरहेका छन्। ट्रम्पका चाहिँ तपाईँको सांसदहरूले यहाँ चाहिँ नि नेपालमा चाहिँ धर्म मास्नका लागि अमेरिकाले पैसा खर्च गरेको आरोप लगाएका छन् सिनेटरले, तपाईँको यहाँ इन्डियाका सांसदले त्यो आरोप लगाएका छन्। यस
इन्डियनको त कुरा नगरौँ, अमेरिकनको बरु अलिक विश्वास होला, यो इन्डियनको त विश्वास हुन्न कि।
हो, अनि होइन त्यो एक लहरै आएको छ क्या, त्यो लहर आएको छ।
यी हटाइदिने यिनै बुझेँ मैले
र त्यो इन्डियन सांसद भनेको त्यस्तो सांसद होइन त्यो जसले त्यो कुरा गर्यो त्यो नेपालको मित्र नै हो।
होइन, त्यहाँ त कङ्ग्रेसलाई होइन, कङ्ग्रेसलाई बदनाम गराउनु पर्ने थियो, त्यही भएर बोले उनले सङ्घीय संसदमा।
होइन, कङ्ग्रेसको त अब सोनिया गान्धी त क्रिस्चियन हो, उसले त क्रिस्चियनहरूकै तर्फबाट यहाँ चाहिँ नचाहिने कामहरू त उसको मार्फत गर्यो नि सिआइएले, सोनिया गान्धीकै मार्फत गरे हो।
होइन, सोनिया गान्धी चाहिँ कसरी क्रिस्चियन भने, इस्कन चाहिँ हिन्दू रे, अनि सोनिया गान्धी चाहिँ क्रिस्चियन भने, यो भनाइ नै मलाई ठिक लाग्दैन सर, अलिक माफी चाहन्छु है।
होइन, सोनिया गान्धी त क्रिस्चियन हो नि त,
पहिला जन्मिँदा क्रिस्चियन भयो होला, ऊ चाहिँ हिन्दू हुन सक्दैन। अनि त्यो रसियाको इस्कनहरू चाहिँ,
होइन, ऊ हिन्दू कहिले भएको देखिएको छैन।
अनि रसियाको इस्कन चाहिँ कसरी हिन्दू भयो त?
रसियाको इस्कोन त कृष्णपन्थीहरू, उनीहरू इस्कोन हिन्दू नभए के हुन्छ?
अनि सोनिया गान्धी नि त तपाईँको चेन्ज भएर मन्दिर
होइन, इस्कोन भनेको त ड्रेसै हिन्दूको लगाउने, गाउने, नाच्ने सबै धर्म उनीहरूले परिवर्तन गरेर आएका भएको हुनाले उनीहरू हिन्दूमा कन्भर्ट भएका हुन्।
ड्रेस लाएर चाहिँ हिन्दू हुन्छ त?
सोनिया गान्धी त कन्भर्टेड होइन नि, ऊ त अर्थोडक्स चर्चको मान्छे हो।
तर अब त्यो इस्कन पनि त सिआइएको चाहिँ एउटा विङ हो भनेर भन्छन् यहाँ तपाईँको अर्जुन गेवालीहरू जस्तो धुरन्धर पत्रकारहरूले, अनि पेसल निरोला जस्तो चाहिँ होइन विद्वानहरूले चाहिँ त्यो इस्कन भनेको त सिआइएको एजेन्ट हो भन्छन्। अनि
होइन, उनीहरूले अब के तथ्याङ्कको आधारमा भने मलाई थाहा भएन, तर अब रसियामा चाहिँ त्यत्रो हिन्दूकरण गर्ने काम उसले गरेपछि यहाँ विश्वव्यापी रूपमा हिन्दूहरूले त्यसलाई गौरवको रूपमा लिएका छन्।
अनि त्यो प्रभुपादले बाँड्नलाई प्रभुपादको गीता बाँड्दाखेरि चाहिँ हेर्नु त आक्रमणै गर्यो राष्ट्रवादीहरूले। अनि देख्नु भएन तपाईँले पशुपतिमा?
होइन, त्यो चाहिँ तपाईँको यस्तो छ, त्यो कसले कतापट्टिबाट कसरी उचाले हुन्छ थाहा हुँदैन। अनि अब त्यो कसैको विरोध पनि हुनसक्छ, कसैको समर्थन हुनसक्छ। यहाँ त के छ भने नेपालीहरूको त जम्मै देख्नु भएन, अहिले कलाकार, अहिले पत्रकार, नेता सबै चाहिँ तपाईँको चाहिँ नि युएसएआइडी र जर्ज सोरोसको पैसा नखाने कोही देख्दै देखिएन। सारा भयभरका देशद्रोही चाहिँ नि तपाईँको गुप्तचरहरू विदेशीका। अहिले त सबै तपाईँको ठुल्ठुलो छ पावरफुल लिडरहरू छन् नि। इभन अहिले शेरबहादुर अब केपी ओलीलाई मैले भने नि युरोपियन युनियनले सञ्चालन गरेका छ, त्यसैले इन्डियाको विरोध गरिरहेछन्।
युरोपियन युनियनले सञ्चालन गरेछ।
हो,
अनि युरोपियन युनियन आफै वहाँ फसिरहेछ, रसियासँग कसरी लड्ने भनेर हेरिरहेछ। अब यहाँ नेपाललाई चाहिँ तिनीहरूलाई उचाल्छन् होला त।
तपाईँले एउटा कुरो बुझ्नुपर्छ कि रसिया विरुद्ध अमेरिकाले पहिले उचाल्यो नाटोलाई, अहिले नाटोले के गर्यो भने कमान्ड आफ्नो हातमा लियो नि। जेलिन्स्कीलाई त यो के अरे युद्ध अन्त्य गर भनेर ट्रम्पले भनेको हो नि। उसले त चाहिँ युरोपियन युनियनले उसलाई भने हामी ब्याकिङ गर्छौँ भनेपछि ऊ त लडाइँ गरिरहेछ। युद्ध भड्काउने काम युरोपियन युनियनले गरिराखेको छ। त्यस्तै नेपालमा पनि मान्छेहरूलाई भड्काउने, विवाद गराउने, द्वन्द्व गराउने, फसाउने काम चाहिँ युरोपियन युनियनले गरिराखेको छ। र त्यसको चाहिँ तपाईँको यहाँ चाहिँ नि एजेन्टहरू को हुन् भन्दाखेरि केपी ओली, शेरबहादुर, यो चाहिँ नि प्रचण्ड, यी यस्ता युरोपियन युनियनबाट सञ्चालित।
भनेपछि यो राजा ल्याउने योजना पनि यिनीहरूकै योजना अनुसार हो त त्यसो भए?
पर्सि 15 गते अनि विशाल आन्दोलन गरेर राज संस्था ल्याउने भनेका छन्। त्यहाँ पनि त यत्रो जनताहरू आउँदैछन्, झनै झनै अस्ति त 25 लाख आए अरे अस्तिको आन्दोलनमा राजालाई स्वागत गर्न, अब झन् लाखौँ आउने होलान्, करोडौँ आउने होलान्।
हो,
के होला त अब? अब अन्तिम अवस्थामा पुग्यो हो त यो यिनीहरूको व्यवस्था?
यिनीहरू त अन्तिम अवस्थामा पुगिसके, तर युरोपियन युनियनले अड्काइरहेको छ त मैले भनिहालेँ नि तपाईँलाई, अड्काएको हो।
युरोपियन युनियनले अड्काइरहेछ।
नत्र ट्रम्पले त यी ठग हुन् भनेपछि यिनीहरू त भाग्नुपर्ने थियो होइन, तर यिनीहरूलाई कसले अड्कायो? युरोपियन युनियनले अड्कायो।
होइन, जनता जागेपछि युरोपियन युनियनले अड्काएर अड्किएला र सर?
जनता जागेपछि यिनले पनि त आफ्ना कार्यकर्तालाई युरोपियन युनियनको फन्ड ल्याएर अब चाहिँ सडकमा यिनीहरू पनि त आउनु लागेको छन् नि।
त्यही भएर आज प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने देशका विरुद्ध लाग्नेहरू होइन, एमालेका विरुद्ध लाग्नेहरूलाई अब युवा सङ्घ बाघ जाइ लागे चाहिँ लाग्छ अरे।
हो, त्यो बाघ भएको के हो भन्दाखेरि त्यो डलर युरोपियन युनियनले चाहिँ तपाईँको युरो इन्जेक्ट गरेपछि बाघ हुने होला।
तपाईँले भने त ठ्याक्कै मिल्यो त। ए सुई हालेपछि
युरोपियन युरोको इन्जेक्सन, डलरको इन्जेक्सन खान्थे यिनीहरूले पहिले, अब युरोको इन्जेक्सन, डलरको इन्जेक्सन त फिर्ता गर्यो उसले ट्रम्पले होइन। यिनीहरू त अब तपाईँ खाना पनि कुत्तेका चारा खान्छन् यिनीहरू इन्डियनहरूको।
कुत्तेको चारा होइन दाना।
त्यो कुत्तेका चारा अहिले बन्द भयो। अब चाहिँ तपाईँको
इन्डियाले पनि दिन छोड्यो, इन्डियाले पनि दिन छोड्यो।
इन्डियासँग त पानी बाराबार छ त,
अनि त्यो त ओलीको मात्रै होला नि त, अरूको त होला नि त।
अरूको अब कसलाई दिइरहेछन् त्यो थाहा भएन, तर कुत्तेका चारा जुन छ नि त्यो धेरै जसो बन्द भएको छ।
फेरि चुनावमा त देला नि त।
त्यो उनीहरूको अब परिस्थिति हेरेर हुन्छ, केही स्वार्थ जोडियो भने
जस्तो अहिलेको सिचुएसनलाई आकलन गरेर हेर्नु पर्दाखेरि नेपाल के अब व्यवस्था परिवर्तनको भर्जमा रहेको हो? अब हामी के परिवर्तनको उसमा छौँ?
होइन। व्यवस्था परिवर्तन गर्ने राजाले भनेका छैनन्।
के भनेका छन्?
फागुन 7 गते उनले व्यवस्था परिवर्तन भने, व्यवस्था भनेको के हो भने ब्रिटिस पार्लियामेन्ट्री सिस्टम छ नि, त्यही पार्लियामेन्ट्री सिस्टमभित्र सबै मिलेर जानु पर्यो, कसैलाई चाहिँ नि तपाईँको निषेध गर्नु भएन भन्ने राजाको भनाइ हो। 7 गतेको म्यासेज त त्यही हो नि।
हो त।
हो, त्यसो भएको हुनाले राजा त अहिलेको सिस्टमका विरोधी होइनन् नि।
तर राजाले मलाई साथ दिनुहोस् भन्यो नि त, अनि देख्नु भएन राजाले साथ दिनुहोस् भन्ने बित्तिकै
साथ दिनुहोस् भनेको अर्थ के हो भने यो चाहिँ नि नेताहरूलाई, अहिलेको पार्टीहरूलाई अलिकति साइजमा ल्याएर एउटा राजालाई पनि त्यहाँ स्पेस दिने भन्ने कुरा मात्रै हो।
भनेपछि व्यवस्था परिवर्तन गर्ने भने होइन?
राजाको तर्फबाट व्यवस्था परिवर्तनको कुनै ऊ छैन। राजाको तर्फबाट खालि सिस्टममा केही चेन्ज, जस्तो राष्ट्रपतिको ठाउँमा राजा अनि
ए ज्ञानबहादुर शाहीले भने त्यही रहेछ नि। त्यसो भए ज्ञानेन्द्र शाहीले भनेको राष्ट्रपतिको ठाउँमा राजा राख्ने भन्ने कुरा।
हो त्यही हो। र अनि धर्मनिरपेक्ष भन्ने ठाउँमा चाहिँ हिन्दू राष्ट्र,
ए दुईवटा चेन्ज गर्दै भइहाल्यो।
दुईटा जनताले माग पनि त्यही गरे। अस्ति राजा आउँदाखेरि अब हिन्दू राष्ट्र र हिन्दू अधिराज्य, हिन्दू राजा भनेर माग गरे हुन् नि। त्यसपछि गएर यो अहिलेको जुन अराजक छ नि, यो जुन लुटेराहरू, भ्रष्टाचारीहरू, अब यिनीहरूमाथि कारवाहीको त म त बोलिरहेको छु, तर जनताले त्यो दिन कुनै भ्रष्टाचारीलाई हामी लखेट्छौँ, यिनीहरूलाई कारवाही गर्छौँ भने त देखिएन।
अनि भ्रष्टाचारलाई नलेखेटिकन राजा मात्रै आएर त समस्याको समाधान हुने भएन नि सर। फेरि भ्रष्टाचारले
होइन, देशमा जुन अस्थिरता छ नि, त्यो अस्थिरतामा एउटा सबभन्दा चाहिँ नि अहिले तत्काल गरिनुपर्ने एउटा राजनीतिक हिसाबले यो चाहिँ अस्थिर स्थिति छ नि अहिले। अब अहिले नेताहरूले चाहिँ कुनै पनि बेला देशै बेच्ने, धर्म बेच्ने, अर्को बेच्ने, अर्को बेच्ने, राज संस्था बेच्ने, अब केही पनि बेचिदिने तपाईँको चाहिँ जहाँ पनि तपाईँको अहिले त अब हाहाकारको स्थिति छ। तपाईँको टोटल देख्नुभयो नि पारिपट्टि चाहिँ नि अब लगभग 7-8 अरबको सिमेन्ट बेच्थ्यो नेपालले, इन्डियाले त्यो बन्द गरिदियो, नाकाबन्दीको स्थिति छ अहिले। तपाईँको हाम्रो यताबाट चाहिँ अरू कैयौँ चिजहरू जान्थ्यो, सिमेन्ट जस्तै अरू चिजहरू पनि नेपालबाट जान्थ्यो नि, ती सबै चिजहरू अहिले बिस्तारै चाहिँ इन्डियाले नाकाबन्दी लगाएको छ, प्लाइवुडमा नाकाबन्दी लगाएको छ होइन। नेपाल सरकारले सुपारी खोलेको छ, इन्डियाले जान दिन्छ कि दिँदैन थाहै छैन। अब यिनीहरू फेरि के छ, सिमेन्ट इन्डियाले 8-9 अरबको सिमेन्ट किन्यो भने त्यसमा यिनीहरूले बोरामा 200 रुपियाँ मन्त्रीले अचानक बढाइदियो, क्याबिनेटमा जानु परेन, पार्लियामेन्ट थियो त्यसलाई कसैले सोधेनन्, मन्त्रीले पैसा खाएर सिमेन्टको 200 रुपियाँ बढाइदियो, बढाउनु पर्ने आवश्यकतै थिएन
पैसा खाएर होइन नि, यो विद्युतको पैसा तिर्न, विद्युत बक्यौता तिर्नको लागि 200 बढाएको रे।
हो। अनि त्यो बढाएपछि चाहिँ तपाईँको त्यसरी बढाएपछि चाहिँ यिनीहरूले त अरबौँ खाए व्यापारीबाट, त्यो निर्णय गर्नुभन्दा अगाडि नै सिमेन्टको कार्टेलहरूबाट यिनीहरूले कैयौँ पैसा खाए।
जेमा पनि केपी ओलीको त के छ भन्दाखेरि उहाँ सत्ता जान लागिसक्यो, तर यता सोहोर्ने काममा चाहिँ उनीहरू जहिले पनि अगाडि छन्।
अनि केपी ओलीलाई पैसा के काम भने, न सन्तान छन् न केही छन्, त्यत्रो घर छ, आलिसान बङ्गला छँदैछ होइन, रोपनीका कम्पाउन्ड छँदैछ, त्यत्रो तपाईँ केपी ओली फन्डमा पनि के भन्छ ट्रस्टमा पनि उहाँले जग्गा सबै डोनेसन दिनुभएको छ, के का लागि उहाँले?
शेरबहादुर र केपी ओलीलाई के छ भन्दाखेरि उनीहरूलाई जुन सहनशाहको ताज छ नि अहिले उनीहरू अदृश्य रूपमा राजाभन्दा पनि माथि मनोमानी गरिरहेका छन् नि, र सबको मुखमा मुजो लाउनु परेको छ उनलाई, सबै कार्यकर्ताहरूलाई चाहिँ नचाउनु परेको छ, भालु नाच नचाउनु परेको छ। त्यसको लागि त पैसा चाहियो नि। उनले जताततैबाट लुटेर हुन्छ कि मागेर हुन्छ कि युरोपियन युनियनबाट लिएर हुन्छ कि युएसएआइडीबाट लिएर हुन्छ कि, यहाँ त सबैले त्यही न हो नि। जसले पैसा ल्याएर आयो अब ऊ रातारात तपाईँको नेता हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ, दुई तिहाई ल्याउन सक्छ, जे पनि गर्न सक्ने भयो नि। यहाँ अहिले ठुला ठुला कलाकार हुन सक्छन्, 12 भाइ मिडिया हुन सक्छन्, त्यो त पैसाले गर्दो रहेछ नि।
जे गर्छ
सबै डिप स्टेटको पैसा ल्याएर यहाँ हाम्रा मालिक पल्टेका छन्, रातारात कैयौँ पपुलर नेता बनेका छन्। पपुलर चाहिँ तपाईँको चाहिँ नि एकदमसित ऊ चाहिँ नि तपाईँको साइबर जुन्टा एउटा खडा गरेको छ पछाडि, अनि त्यो साइबर जुन्टाले रातारात हिरो बनाइदिन्छ। सबभन्दा ठुलो अपराधी सबभन्दा ठुलो हिरो भइराखेको हुन्छ।
जस्तो कि इक्जाम्पल दिनु।
जस्तो शेरबहादुर अब केपी ओली यिनीहरू छन् नि, यिनीहरू जस्ता अयोग्य बेकारका भ्रष्ट मान्छेहरू
अब यी त कसरी हिरो भयो त? कुनै समय त्यो 72 साल ताका केपी ओली I love you भन्दै कति मान्छे दौडिन्थ्यो हेर्नु। अहिले केपी ओली I love you काहीँ सुनिन्छ? ऊ त्यहाँ के रोटरी क्लबको बिलबोर्डमा समेत ह्याक गरेर।
होइन, त्यो I love you भनेको पनि त्यही जुन्टाले यसरी I love you गराउने वातावरण बनाए र त्यो वातावरण कायम राख्ने केपी ओलीले सकेनन्। त्यो जुन्टालाई खुवाउनु पियाउनु छोड्यो होला नि बिचमा।
त्यसो अब नेपाल राजतन्त्रात्मक हिन्दू गणराज्य हुने भयो भने त के हो, कस्तो हो
होइन, हिन्दू अधिराज्य हुने भयो, राजतन्त्रात्मक हिन्दू अधिराज्य।
अधिराज्य? सङ्घीय लोकतान्त्रिक कि?
जनताले त्यसमा लालमोहर लगाइसक्यो, कसैले रोक्न सक्ने अवस्था छैन। अब यो मकैका ढोँड जस्ता अवस्थामा पुगेका छन् केपी ओली, शेरबहादुरहरू, प्रचण्डहरू। एउटा हात्ती आयो भनेपछि त्यो ढोँड कहाँ जान्छन् कहाँ जान्छन्, सफाया हुन्छ।
ए हात्ती आएपछि त्यो हात्ती चाहिँ राजा हुन्।
हो, अब त्यही देखियो नि, ऊ हात्तीको रूपमा आइसक्यो। पोखराबाट आउँदा त त्यस्तो छ, गोर्खा जाँदा त्यस्तो छ, सडकमा आयो भने त अब चाहिँ लडाकु मान्छे
सडकमा आयो भने के होला? पोखराबाट आउँदाखेरि केही नभनिकन पोखराबाट आउँदाखेरि त यिनीहरूको सातो गयो होइन, आन्दोलनमै उत्र्यो भने त
हो। अब यिनीहरूले अब राजाको विरुद्ध अब जुलुस लाउनु पर्ने भयो, करोडौँ खर्च गरेर चन्दा उठाएर र युरोपियन युनियनको पैसा ल्याएर।
भनेपछि माहौललाई भड्काउनको लागि चाहिँ कुलमानलाई हटायो होइन त?
होइन, त्यो त काकताली पर्या मात्रै हो। त्यस्तो माहौल साहौलसँग यिनीहरूले पहिलोचोटि कुलमानलाई पहिले हटाएर पनि त्यो आफ्नो सालोलाई केपी ओलीले राखेका थिए त्यहाँ, अहिले तिनीहरूलाई राखे।
अहिले तिनीहरूलाई राखेको त हो नि।
त्यति बेला राख्दा पनि कहीँ कतै केही भाङभुङ केही भएन। अहिले पनि केही हुँदैन भन्ठानेको थिए, तर सडकमा मान्छेहरू आए। अहिले वातावरण अलिक फरक छ।
अब बालेनलाई पक्राउ गर्न पनि माग गरेको छ युवा सङ्घले होइन, अब के होला त सर?
होइन, त्यो त अब त्यसले त बालेनलाई नै फाइदा गर्छ नि,
बालेनलाई पक्राउ गर्न होइन, त्यो त बुझेँ कि मैले, तर त्यसले यो आन्दोलनलाई चाहिँ के गर्छ? 15 गतेको आन्दोलनलाई झन् फाइदा त्यसलाई झन् चर्काइदिन्छन् होइन।
आन्दोलन झन् चर्किन्छ नि।
अनि राजालाई नजरबन्द गर्ने, राजालाई पक्राउ गर्ने कुरो पनि गरेको थियो अरे अस्ति ओलीले भनेर देश संसारले लेख्यो।
त्यो सब विनाशकाले विपरीत बुद्धि भन्छन् नि। अहिले केपी ओलीको ओह्रालो लाग्ने बेला आएको छ। अब नचाहिने नचाहिने काम गरेर पहिले उही संसद विघटन गर्ने, के गर्ने, पार्टी फुटाल्ने सब गरेर सेकेन्ड पार्टीमा गयो, थर्ड टु थर्डबाट सेकेन्ड पार्टीमा आयो। अब चाहिँ सभा समाप्त हुने अब दिशातिर गइराखेको छ।
ए त्यो सिद्धिने मती लाग्यो हो त्यसो भए।
सिद्धिने मती लागेको। हामीले भनेकै मानेन नि। वडाका चाहिँ त गाविसका वडा सदस्यका लुग्नी स्वास्नीलाई समेत यहाँ होटेलमा ल्याएर त्यो कहाँ कोरियाकी आइमाईको मुख खुवाउनु लगाएको होइन त्यो केपी ओलीले। यस्तो नगर भन्दाखेरि भनेकै मानेन। कसको फन्दामा लागेर बिरामी मान्छे 4 दिन त्यो मुनको कार्यक्रममा सोल्टी होटेलमा गएर बस्यो केपी ओली।
अनि त्यो त अनि बिरामी ठिक भयो नि त नि, हेर्नु न त्यो खाएर।
अनि त्यसरी चाहिँ केपी ओलीले नचाहिने काम गरे हुनाले केपी ओलीको हालत अहिले यो बनेको हो। अहिले काङ्ग्रेसको खुट्टा समातेर सरकारमा आउनु पर्यो।
अब के हो भने त्यो खाना त अनि प्रचण्ड त गएको थिएन, फेरि प्रचण्डलाई पनि बदनाम गर्छन् त्यसमा।
होइन, प्रचण्डको त के भ्यालु भएर केपी ओली चाहिँ त्यति बेला त अब दुई तिहाईको प्रधानमन्त्री थियो नि, ऊ जानु भनेको हो। र प्रचण्ड भने त एउटा चाहिँ उदण्ड मान्छे हो र उसको त कुनै आस्था नभएको र पहिल्यै फ्यामिली नै क्रिस्चियन भएको मान्छे पऱ्यो प्रचण्डबाट त क्रिस्चियन हो नि।
फ्यामिली नै क्रिस्चियन?
अनि तर केपी ओली त हिन्दू हो, प्रचण्ड चाहिँ क्रिस्चियन हो होइन।
कसरी थाहा पाउनुभयो तपाईँले फेरि? क्रिस्चियनै हो त प्रचण्डको फ्यामिली? कसरी थाहा पाउनुभयो भन्नु त?
उसको फ्यामिली, उसको श्रीमतीहरू, उसको ससुरालीहरू त सबै क्रिस्चियन हुन् नि।
साँच्चै भन्नु भने तपाईँ जतिको
ऊ त चाहिँ त युएसएआइडीको कर्मचारी नै थियो अरे। त्यसपछि गएर ऊ त अमेरिकनको लागि काम गर्ने, क्रिस्चियनको लागि काम गर्ने, यो सामाजिक पहिचान भनेर समाजमा भिडन्त गराउन खोज्ने, ऊ त चाहिँ अर्कै किसिमको मान्छे हो नि।
कि युएसएआइडीको कर्मचारीले युएसएआइडीको कर्मचारी नै हो अरे?
कर्मचारी हुँ भनेर त उसले युएसएआइडीको डाइरेक्टर कहाँ गएर प्रधानमन्त्री भएको बेला भन्न गएको थियो,
युएसएआइडीले के भन्न, के भन्न?
म युएसआइडीको तपाईँको कर्मचारी हुँ भने नि, खरदारमा जागिर खाएर रहेछ त्यहाँ, अनि त्यसैले तपाईँको कर्मचारी हुँ भन्यो देशको प्रधानमन्त्रीले।
पक्कै हो यो कुरा? कति कति सालमा भन्नु त? खोज्नु पऱ्यो।
यो अस्ति प्रधानमन्त्री हुने बेला कि भर्खरै केपी ओलीले टेकओभर गर्नु अगाडि
ए त्यही त लेखिरहन्छन् हाम्रो अर्जुन गेवाली पनि युएसएआइडीको के भन्छ तलबी कामदार भनेर। यसको सत्यता पुष्टि गर्नुपर्ने भयो नि त हामीले।
होइन के। अब तपाईँको चाहिँ नि त्यो त उसले आफैले भनेर भन्छ, भनेर हिँड्छ नि प्रचण्डले, त्यसमा के सत्यता पुष्टि गर्नु पर्यो?
होइन त्यो भनेको छन् र सुन्नुभएको छ र त? मैले सुनेको छैन।
किन नसुन्नु? ऊ त उसले त युएसएआइडीको डाइरेक्टरसँग त्यो भन्यो भनेर तपाईँको त्यति बेलै यो कुरा चर्चामा आएको थियो नि।
ए
म नेपालको प्राइम मिनिस्टर हुँ भनेर भन्नुको ठाउँमा म युएसएआइडीको कर्मचारी हुँ भनेर भन्यो भनेर त तपाईँको हल्लै भएको थियो नि,
हो र?
प्रधानमन्त्रीको कुर्सीमा बसेर।
प्रधानमन्त्रीको कुर्सीमा बसेर अनि कस्तो कस्तो रहेछ नि त है, हाम्रो खत्तम रहेछ। हस् Prem sir, thank you very much यहाँलाई।
जय गोरख।